प्रधानमन्त्रीज्यू नबिर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्। 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईँसँग स्वार्थ छ, त्यसैले तपाईँहरूको राजासँग तुलना हुँदैन। आज आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईँहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्र।